होइन त झिल्के।
के छ काले?
आयो भन्दै मेरो भ्लगमा।
अनि कति हो पैसा इनड्राइभ हो के अरे?
कति रुपियाँ लिन्छौ तिमीले? कति रुपियाँ लिन्छौ?
कति?
सो यस गाइस, ल अब चाहिँ म पोखरा चल्दिन लागेको। अनि फेरि पनि त्यो भन्दै, सो हे गाइस, फेरि पनि हेलो या नमस्ते, welcome back to the new day new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि स्वागत छ हजुरहरूलाई क्रेजी कालेको नयाँ भिडियोमा, नयाँ भ्लगमा, नयाँ भिडियोमा होइन, नयाँ भ्लगमा। अनि आज चाहिँ म पोखरा चल्दिन लागेको यस्तो पारामा। गाडी भनेको जस्तो पाएन कि लामो जस्तो। सरी है, आज इन्ट्रो चाहिँ मेरो बजारबाटै भयो, किन भन्दाखेरि बजारबाट इन्ट्रो गरेको चाहिँ हल्का राम्रो आउँछ अरे कि, किन भन्दाखेरि इको चाहिँ डेन्जर आउँछ कि होइन। अब यस्तै छ, केही छैन, इको जस्तो आए पनि मन पराइदिनु होला। म्यास आज फेरि गुच्चीको मजा किनेछु नि त मैले, फेरि गुच्ची गाह्रो छ, किन्नै पऱ्यो गुच्चीको। हजुर दामी नै छ भनौँ न होइन। सो त्यही नै हो, गाडी चाहिँ पाएको छैन अहिलेसम्म राइट now. अब गाडी साडी नै ढुन्के हम जाएंगे पोखरा के लिए। सब लोग मेरा ब्लग देख लीजिए। हल्का हिन्दी पनि टकी टिप हानिदिउँ न होइन, वा भन्ने तरिकाले कि। जान्न जान्न भनेको थिएँ, अब केटाहरूले कर गरेको गरे गरे आइज यतै रमाइलो हुन्छ भन्न थाले। अब जानै पऱ्यो, के गर्ने, अब हेरौँ के हुन्छ। त्यतैबाट म फेरि गाउँ चल्दिन पनि सक्छु, पोखरा एक दुई दिन बसेर अनि फेरि गाउँ चल्दिन पनि सक्छु। मेरो भरै छैन मेरो चाहिँ। अब यहाँ गाडी हेर्छु कस्तो कस्तो छ, फेरि म अलि सानो गाडीमा जान सक्दैन क्या, खुट्टा दुख्छ लास्टै। अनि त्यही भएर ठुलो गाडी हेरेको लामो जस्तो ठुलो गाडी नै आउँदैन। सो त्यही नै होला, अब गाडीमा चढेपछि भेट्छु है त, अहिलेको लागि बाबा। होइन त झिल्के।
के छ काले?
आयो भन्दै मेरो भ्लगमा।
अनि कति हो पैसा इनड्राइभ हो के अरे?
कति रुपियाँ लिन्छौ तिमीले? कति रुपियाँ लिन्छौ?
कति दिउँ भन?
500 रुपियाँ हुन्छ।
बस न बस, जानु पर्दैन क्या।
ए हो र?
जानु पर्दैन। के छ त काले, दसैँ मनाउन आएको?
दसैँ मनाउन आएको।
ए, भ्लग हो अब?
अब त्यही भ्लग सुरु के अरे हालिरहेको छु नि त मैले।
कहिलेसम्म छ छुट्टी?
हजुर?
कहिलेसम्म छ?
छुट्टी त भएको थिएन कि होइन, एक्जाम नदिकन आइदिएको कि। भोलि शनिबार रहेछ बिदा। अनि
एउटा एक्जाम नदिने अब?
एउटा एक्जामको 100 रुपियाँ तिर्नुपर्छ क्या।
100 रुपियाँ?
छुट्टाएको एक्जामको।
हो र? भइहाल्यो नि, 100 रुपियाँ त के हो र होइन? दसैँ मनाउन पाएपछि बेलुका मनाउने हो भने त दसैँ हो।
मनाउँदै गरौँला नि बेलुका बेलुका।
बेलुका बेलुका हो अब।
तपाईँको त भयो त, तपाईँको त भइरहेको अरे दसैँ।
हाम्रो हिजो एकछिन ग्याप भयो, अनि यस्तो मनाइरहेको थियो।
ए।
कहिले कसो ग्याप गर्नुपर्छ कि दसैँमा।
अब हिजो घटस्थापना भएर होला।
हो।
ए।
जाउँ न त एक ठाउँमा।
ए।
दसैँ मनाउन। जाने हो?
हँ?
जाने हो दसैँ मनाउन?
होइन, म दिउँसो दिउँसो त नमनाऊँ होला।
टिकाको दिन त फेरि बिहानदेखि होला नि त।
ए, टिकाको दिन अनि बिहानैदेखि हल्लिएर भयो नि।
ल, हो त।
होइन, टिका लाएर के। ल, धेरै दिनपछि आइयो पोखरा नि, जस्ता त्यस्तै हो, पोखरा त केही चेन्ज भएन। म पल्टनबाट आयो भने त नि, अनि पल्टनबाट केही नबोलिकन आएछु म यहाँ। यस्तो टाइम छ यहाँ यस्तो। त्यही नै होला, अहिले अब म रुममा गएर भेट्छु।
गाइस, ल म चाहिँ पोखरा नि आइसकेँ है, तपाईँहरूलाई थाहा नै छ होला, भेनाले मलाई लिन आएको थिएँ। अनि आज चाहिँ next day, next day, next day, next day, पोखराको next day. अनि मैले चाहिँ भिडियो मम्मीसँग किन बनाएको छैन भन्दाखेरि हाम्रो मम्मी चाहिँ गाउँ जानुभएको छ, किन भन्दाखेरि आमा नेसरो मान्छे भनेर। अब भोलि आउनुहुन्छ, तर क्यामेरा पनि पुस्नै पऱ्यो, गाह्रो छ मलाई। अनि अब यस्तै हो, पोखरा आइसी जहिलेको नजरा देखिरहनु भएको छ यहाँनिर। अप्पर यसरी त्यही नै। अनि मेरो आँखा लाल देख्नु भएको छ होला। हिजो चाहिँ म भेना र सन्तोषसँग टाइम स्पेन्ड गरिरहेको थिएँ। रोशन चाहिँ घरमै थियो होला मेबी। केटाहरूसँग टाइम स्पेन्ड गरिरहेको थिएँ। के अरे हान्छु नि क्या त, हाम्रो भाइ चाहिँ कहाँ हेर्छ, म कहाँ बस्छ, मलाई हेर्छ यार, दायाँलाई हेर्छ यार, भाइले नि यार। जस पहिलाभन्दा अचेल चाहिँ बोल्ने भएको, अचेल हल्का भयो नि, अब बुझ्दै गयो नि त, अब पछि पछि झन् बोल्दै जान्छ, अझ चाहिँ बोल्छ। यस्तो हो क्या।
हुँदा सँगै हुँदा कदर गरेन, अब म टाढा छु नि त, अनि बल्ल बुझ्ने हो। साला थाले त्यो चाहिँ कहाँ जानु लाग्यो होला भन्नुहुन्छ होला। त्यो चाहिँ हल्का एक्सर्साइजमा चाहिँ एक्सर्साइजप्रति चाहिँ त्यो एकदम एडिक्ट छ, किनकि सिकाएको नै मैले हो। किन भन्दाखेरि मैले गर्दा नै त्यो उ गरे हो। गयो भाइ गयो, कहाँ जानु लाग्यो त थाहा छैन। यो मासलाई अझ केटीलाई केटी के अरे गर्लफ्रेन्ड बनायो कि यसले, इयरफोन लाउँछ होइन, अनि गर्लफ्रेन्ड बनायो, गर्लफ्रेन्ड भेट्न जाँदो रहेछ यसले। मम्मीले नि भनिरहनु भएको छ, अझ त ठुलो भएछ मान्छे त्यहीँ गर्लफ्रेन्ड के अरे केटीसँग बोल्छ भनिरहनु भएको छ मम्मीले। गर्लफ्रेन्ड नबनाए तर मभन्दा ठुलो हुन लागिसक्यो मेरो भाइ। मेहनती चाहिँ मेहनती, एकदम मेहनती छ मेरो भाइ। के गर्नु, बानी बेहोराको त नराम्रो, हल्का रिस उठ्छ अनि थर्काइदिन्छु कि मैले लास्ट चाहिँ होला चाहिँ यस्तो यस्तो। अनि तपाईँहरूलाई थाहा नै छ होला, पोखरा आएपछि चाहिँ मैले भ्लग बनाउन हल्का क्रेजी नै के अरे लेजी नै गर्छु। अब त्यसको लागि नै I'm so sorry. अनि ऊ त चङ्गा उडिरहेको छ, देख्नुभयो होला नि। कहाँ गयो? यो चङ्गा हल्का भनौँ न अल्छी नै गर्छु। अहिले चाहिँ त्यस्तो हुनेवाला छैन, किन भन्दाखेरि आज चाहिँ मैले हिजो रातभर नसुतेको कारणले चाहिँ आज अब भिडियो सिडियो पनि बनाएको थिइनँ मैले हिजो। अब तपाईँलाई भनिरहेको थिएँ मैले गाडीमा गएपछि भिडियो बनाउँछु भनेर, गाडीमा चाहिँ हल्का लाज लाग्यो, त्यही भएर बनाइनँ मैले। केही होइन, आफूले काम गरेर हामीले ऊ हो, अनि बनाउन पनि अल्छी लाग्यो, त्यो नबनाएको। त्यही नै हो। अब एकछिन सुत्छु म नि, रातभरि सुतेको छैन, एकछिन सुत्छु अनि उठेर फेरि भ्लगतिर सुरु हुन्छु। यहाँ चाहिँ हाम्रो मम्मी, यहाँ भाइले चाहिँ यस्तो रोप्नु भएको रहेछ, उकाइदिउँ मुला। सो त्यही नै होला। जोस जाँगर चाहिँ हल्का छैन अहिले है, जोस जाँगर चाहिँ मेरो हल्का अहिले भनौँ न विक नै भएको छ। अनि त्यही नै हो, अब अहिलेको लागि बाई बाई, म एकछिनमा भेट्छु है त। अहिलेको लागि अब यति भन्दै म बिदा लिन चाहन्छु। हल्का निन्द्रा लाएर यस्तो ठ्याक्क पोखरा आउने बित्तिकै खुसीको खबर म पछि भन्दै गर्छु। पोखरा आउने बित्तिकै खुसीको खबर पाएँ, अब त्यो अब त्यही त हो नि, पैसै हो। सो त्यही नै होला, अहिले एकछिनमा भेट्छु है त म। Good morning guys, good morning everyone. म चाहिँ उठिसकेँ अनि पोखरा आउने बित्तिकै आज चाहिँ धेरै चाँडो निन्द्रा खुल्यो, किन भन्दाखेरि हिजो म सुत्या सुत्दै गरेको थिएँ, त्यही भएर यस्तै छ पोखराको नजारा। अँध्यारो छ, रमाइलो भइरहेछ। अनि म चाहिँ नाङ्गै छु, जाडो हुँदो रहेछ पोखरा। राति पानी परेर रहेछ कि देख्नुभयो नि। म चाहिँ चप्पलमा यस्तो मौसम हेर्दै, अनि यो भ्लग चाहिँ आजै आउँछ, त्यही भएर अब म नि बस्छु होला मेबी 7-8 दिन बस्छु। अनि त्यसपछि फेरि ब्याक टु the Damauli सहर, लाग्छ मलाई रहर। सो त्यही नै गाइस, ल अब मोबाइल सबैले एकछिन चलाउँछु, भिडियो सिडियो एडिट गर्न छ, एडिट गरेर भेट्छु है त। ल है त, ल फेरि आइपुग्यो झिल्के मनोज, यहाँ झल्किँदै आइपुग्यो। अनि तपाईँहरूलाई एउटा हरेक चिज देखाउँछु कि म चाहिँ सुतेकै थिएन अघि उठेदेखि। अनि अब यति पोखरा म चाहिँ अब बल्ल रिग्रेट मान्दैछु, किन भन्दाखेरि पोखरा यति राम्रो सुन्दर पोखरा, सुन्दर विशाल, सुन्दर मुस्कान भरिए, सबैले भरिएको शान्त विशाल पोखरालाई छोडेर म दमौली गएँ त्यस्तो मुलुकमा। एज अ लाइक दमौली चाहिँ एज अ एउटा कतार दुबई जस्तै हो, दुबई कतार जस्तै हो। म अस्ट्रेलिया, यहाँ अस्ट्रेलिया छोडेर दुबई कतार जान लागेँ दुबई, त्यसको लागि म धेरै आभारी छु, के अरे ऊ छु, बल्ल रिग्रेट मान्दैछु। अनि as you can see here, यो हो नि त पोखराको नजारा। फेरि हाम्रो रुमबाट चाहिँ यस्तो बबाल देखिन्छ कि पोखराको होइन। आए आए आए, हेर्नु है बिस्तारै त आँखा चिम्लेर सुन्दर विशाल। हाय हिमाल त बाफ, यसलाई कुन कुन हिमाल चिन्नु होला। यो चाहिँ सबभन्दा ठुलो यो यहाँ हिमाल। यस्तो ठाउँ छोडेर म अब त्यहाँ गएँ कि वाइ वाइ के वाइ। यो हिमालमा पुग्नलाई कति दिन लाग्छ होला यार? कसैले अब हेलिकप्टर, कसैको हेलिकप्टर छ भने भन्नुहोस् त, म त्यहाँलाई जान मन लाग्यो। बरु 3-4 हजार लाइन जान्छु म। अनि अहिले चाहिँ त्यहाँ चाहिँ बाइक सिकाउने नै सिकाउँदो रहेछ त्यहाँ। यस्तो मलाई त बाइक चलाउनु कसैले पनि सिकाउनु परेन, किन भन्दाखेरि म पहिलेदेखि प्रो राइडर नै हो है।
यति भाग्यमा रहेछ भने फेरि भेटौँला अर्को वर्ष, तेरा बाउ भन्न। ल, आज चाहिँ अब हल्का फ्रेस नै छु। अब दसैँ पनि राम्रो नै क्रिएट गर्नु पऱ्यो, राम्रैसँग मनाउनु पऱ्यो। सपिङ केही नै गरेन। मम्मी चाहिँ आज आउनुहुन्छ होला मेबी। भर आउने बित्तिकै खुसीको खबर पाएँ मैले चाहिँ, त्यो चाहिँ पछि भनाउँदै गरौँला है। अनि अब उत्तम दाइ नै आउनु भएको रहेछ। उत्तम दाइ नि खै मुस्ताङबाट आउनुभएको रहेछ उत्तम। अब अहिले आउँछन् होला, बुढा नि आउँछन् कि आउँछन् खै। भेटिन्छ, कोलाबरेट गरिन्छ, रमाइलो गरिन्छ होइन। अनि आज चाहिँ मैले किन क्यामेरामा हेर्दै हेरेको छैन भन्दाखेरि मलाई हेर्नै मन लागेन कि, किन भन्दाखेरि अब त्यस्तै पोखरा आएपछि मोबाइल चलाउनु त्यति बिति रुचाइ लाग्दैन मलाई। अनि आज चाहिँ भ्लग हाल्ने बेला समय हो मेरो। ल, फेरि पनि पोखरालाई ह्याप्पी दसैँ, सबैजनालाई ह्याप्पी दसैँ, अनि मलाई पनि ह्याप्पी दसैँ। ह्याप्पी दसैँ चाहिँ दामी ह्याप्पी दसैँ भयो है। आउने बित्तिकै खुसीको खबर पनि पाइयो, वाइल हुने गरेर विजित पनि भयो मेरो। हन्टले खिचेर राखेको रहेछ भिडियो चाहिँ। सो त्यही नै हो। ल, यताबाट चाहिँ फेरि सन्स यहाँ पोखरा भनेको पोखरा हो नि यार, पोखरालाई कसले जित्न सक्छ र। अनि म चाहिँ जुत्ता किन्ने भनेको जुत्ता चाहिँ होइन, मैले पहिल्यै लाग्यो यहाँ दाइले गाडीमा हिँड्दाखेरि लाएर गइदिँदै चाहिँ च्यातिदिएर च्यातिदिएछ कि सब जुत्ता। त्यही गाडीमा जाँदाखेरि लाएर जान्छ होइन, यो जुत्ता च्यातिदिएछ मुर्दाले त, लगाइदिन्छ गाडीमा लाएर हिँड्छ, जोडान लाएर हिँड्छ गाडीमा जाँदाखेरि साल। आफ्नो जुत्ता चाहिँ फेरि सजाएर राख्छ, मेरो जुत्ता लाएर च्यातिदिएछ। न त मसँग अहिले एउटा पनि जुत्ता छैन, किन भन्दाखेरि मेरो सब जुत्ता कहाँ गयो कहाँ कहाँ गयो कहाँ कहाँ गयो। अब दुईवटा जुत्ता त मेरो वहीँ सन्तोषकोमै त्यो हिलोमा कता कता लाएर जाँदाखेरि फालिदिएँ मैले। अनि त्यही सन्तोषकै घरमा फालिदिएँ, कता कता फालिदिएँ। अनि अहिले चाहिँ एउटा नै छैन, केही छैन। अब दसैँमा किनौँला नि। हेर्नु न, अहिले चाहिँ यस्तो प्लेन, यो प्लेन चढ्न लागेको छ कि फेरि यो भयो, उता दुइटा भयो। यसरी यो पोखरा भेली मात्रै घुमाइदिन्छ कि यो प्लेन। किन भन्दाखेरि त्यहाँ सुन्दर नेचरहरू हेर्नु पऱ्यो नि त, अनि गाह्रो छ नि त होइन। अनि त्यही नै हो गाइस। ल, म चाहिँ सुतिरहेको थिएँ भन्नाले नि मोबाइल चलाएर बसिरहेको थिएँ कि। अनि भाइ चाहिँ, हाम्रो भाइ चाहिँ खै कपडा सपडा लाएर कहाँ हिँड्यो हिँड्यो यार धोती। अनि हाम्रो फ्रिजमा चाहिँ केही हुँदैन, फेरि यस्तै हुन्छ कि के खाँदा केही छैन, चिया लाग्ने मुला। यो चाहिँ मैले खाएको होइन भन्नु मिल्दैन, यस्तै चिज खाँदैन कहिले नि, खायो भने खाइने, म त हल्का मात्रै हेर्नु त त्यस्तो पनि खाँदिनँ। अनि ले लुकेछ मेरो यो चाहिँ लास्ट खुइलेछ कि यो चाहिँ ए ट्रफी, मैले जितेको ट्रफी लास्ट खुइलेछ। यसलाई कसैले पनि केयरै नगरेर यो चाहिँ के खेल्दाखेरि भन्नुहुन्छ भन्दाखेरि राष्ट्रपति खेल्दाखेरि त्यति बेला चाहिँ म हाम्रो स्कुलबाट एकजना मात्रै गएको थिएँ। जे भए हुन त मेहनती नै छैन म, एकजना भए पनि होइन। सिक्स प्याक होइन मेरो, यो चाहिँ बाइसेप चाहिँ होइन नि। ए सो त्यही नै हो। मोबाइल देखाएको भन्नाले मोबाइल देखाएको छैन, यस्तो छ मोबाइल देखाएको नि के गर्ने हो र होइन। अनि केही छ कि खानेकुराहरू भनेर हेर्छु, केही छैन, गरेछ मलाई नि। ल त्यही नै गाइस, ल म एकछिनमा भेट्छु है त। अब मोबाइल सबैले एकछिन म भ्लगहरू नि एडिट गर्न सकेँ, अनि भ्लगहरू नि एडिट गर्नु पऱ्यो। अनि त्यसपछि चाहिँ म आइल बी ब्याक। अहिलेको लागि बाबा, सी you later है। आजै हाल्ने भ्लग हो कि फेरि, त्यही भएर एडिट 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 झ्याप झ्याप एडिट एडिट गरेर अनि हाल्नु पऱ्यो। अनि केटाहरूसँग पनि बनाउन सक् केटा, मैले चाहिँ पोखरा आएर कहिले पनि भ्लग बनाउँदैन केटाहरूसँग, त्यही भएर सो आज चाहिँ म भ्लग बनाउँछु। मेबी उत्तम दाईहरू नै आउँछ होला, अनि दाईहरूसँगै बनाउँला नि अहिले भ्लग होइन। अहिलेको लागि बाबा। गाइस ल, मैले चाहिँ भिडियो सिडियो एडिट नै गरेँ कि, अनि यहाँ चाहिँ यसो हेरेको भाइको मोबाइलमा आँखा पऱ्यो कि मेरो होइन। म चाहिँ यहाँ पल्टिरहेको थिएँ, भाइको मोबाइलमा आँखा पऱ्यो, यस्तो बनाएको छ क्या। अस्ति भर्खर डिस्प्ले फेरेको यो मोबाइलको। ओए को यो बहिनी त? ल हेर्नुहोस् हाम्रो भाइको चर्ती कला, को केटी हो यस्तो? अहिले चाहिँ हाल 7 बजेर 2 मिनट। सरी बहिनी, को हो तिमी है? मेरो भाइको प्रोफाइल के अरे वालपेपरमा चाहिँ रहेछ, त्यो भएर देखाइदिएको। यति भ्लग हेर्छौ भने। ए मेरो भाइको नि गर्लफ्रेन्ड रहेछ, गर्लफ्रेन्ड हो कि कसको हुन त त्यसैले त फेरि कहाँमा के कतै कतैबाट तानेर नि राखिदिन्छ, त्यस्तो मान्छे हो। गर्लफ्रेन्ड नभएपछि गाह्रो छ। यसको लक चाहिँ कति हो त नि? अनि 2580 कति राख्छ र? 1 2 3 4 भयो।
छ। त्यही नै हो, गर्लफ्रेन्डहरूको फोटो राखेको छ। अनि हाम्रो यहाँ हर्लिक्स फेरि यस्तै हो। ए, मेरो कपडाहरू त यहाँ सब यहीँ रहेछ यहाँ। सब भिजेछ कि लामो जस्तो यो। यहाँ यस्तोमा राखेको छ अनि सब भिजेछ क्या कपडा त। रुक्नु है एकछिन, मैले त उ गर्नु पऱ्यो नि त। अनि अझ पैसा क्या यार मेरो खोल्तीमा त यार। अहिले चाहिँ क्वेसन पेपर रहेछ। पोखरा त साँच्चीकै पोखरा पो रहेछ, माछा। कपडाहरू चाहिँ यहाँ यसरी राखिदिएँ। अब मम्मी आइसी गाली खान परिहाल्छ, थाहा छ मलाई। मम्मी आइसी के गरेको यत्रो कपडा भन्नुहुन्छ। सो त्यही नै हो गाइस। ल, आजको लागि चाहिँ अब भिडियो सिडियो नै अझै हाल्नु पर्ने छ। त्यही भएको कारणले चाहिँ म चाहिँ भिडियो अब यतातिर अन्त्य गर्न चाहन्छु। त्यही नै हो, पोखरा छोडेर चाहिँ हल्का रिग्रेट लागेको छ। अब केही छैन। सुन्नु न यो साउन्ड। यो त चाहिँ के भन्छ, जय शम्भु शिवजी धरतीमा आएको छु। ए, जय शम्भु शिवजी, पोखरा आएको छु धेरै पछि। सोच्दै कुरा गहिरो गर्दै अनि आजको सुरुवात रहेको छ हाम्रै पोखरैबाट। कति राम्रो दिदी आउनुभएको। त्यही नै हो। अब हल्का रिग्रेट त, के अरे, रिग्रेट त लागिहाल्छ नि। अब यत्रो राम्रो सुन्दर हेर्नु नै, यस्तो ठाउँ मैले छोडेर अनि त्यहाँबाट उहाँ दमौली गएर बस्नु भनेको मेरो मूर्खता हो। केही छैन। अब त्यही नै हो, पहिलाको पास्टको कुराहरू मेरो लाइफमा नदोहोरियोस्, होइन? पास्टको कुराहरूले गर्दा मेरो लाइफमा कुनै इफेक्ट नपरोस्। अहिलेसम्म जुन पनि जे पनि गल्ती गरिहालेँ, त्यो चाहिँ मेरो लाइफमा अब फेरि फर्केर नआओस्। अब फर्केर त आइसक्यो, अस्ति त्यही आउने दिनमै भेनासँग बसेर फर्किहाल्यो पास्टको कुरा। यस्तै हो कि पोखरा आएपछि त हल्का चढाइहाल्नुपर्छ। केही छैन, कहिलेकाहीँ खानु भनेको स्वाभाविक नै हो, सबैजनाले खानुहुन्छ, सबैले 90%मा 80%ले त खानुहुन्छ, त्यो त थाहा भएको कुरा हो। तर पोखरा चाहिँ एकदम जाडो भएछ। ल, म नि अब एकछिन अब भिडियो सिडियो अपलोड गरेर अनि सन्तोषकोमा चलिदिनु पर्ने हुन्छ। अनि यस्तै हो, म यहाँ आएपछि 24 आवर्स नै सन्तोषकोमै हुन्छु भन्न पनि नमिल्ने। अब कहिलेकाहीँ अब बेलुका नि बसिदिन्छु, नत्र भए यतै घरमै आउँछु। अब म धेरै छैन, 7-8 दिन कति बस्छु, त्यो चाहिँ एकदम बवाल परिपूर्ण तरिकाले मनाउने छु। सो ल गाइस, आजको लागि चाहिँ भिडियो के कस्तो लाग्यो, माया देखाइदिइरहनु होला है। खुसीको खबर, के अरे, खुसीको खबरहरू चाँडै आउँदै आउँदैछ। Don't forget to like and subscribe, माया देखाइदिइराख्नु होला। अनि अझै यहाँभन्दा नि अझै धेरै माया देखाइदिनु होला। Let's go for 15K subscribers family. सबैजनालाई धेरै धेरै माया। अब 15,000 चाँडै पुर्याइदिनु होला। 15,000 पछि 30,000, 30,000 पछि 35,000, 35,000 पछि अनि 100K, 100Kबाट सिधै अनि सिल्भर प्ले बटन। सो त्यही नै होला। आजको लागि चाहिँ भिडियो के कस्तो लाग्यो, don't forget to like and subscribe। अब पोखरा बसुन्जेल चाहिँ म होप डेली भ्लग पेल्ने सोचिरहेको छु, के हुन्छ हेरौँ। अनि अहिलेको लागि चाहिँ गाइस यति भन्दै म बिदा लिन चाहन्छु। भिडियो के कस्तो लाग्यो, don't forget to like and subscribe, मैले दुईचोटि भनिसकेँ। सो आजको लागि चाहिँ यति भन्दै म बिदा लिन चाहन्छु। हस्त नमस्ते, बाई बाई, जय नेपाल।